बलात्कारी र भ्रष्टाचारीको विरोधमा गीत गाएर चर्चामा आएकी बिन्दु कार्कीजी भन्नुहुन्छ, यो सरकारले बलात्कारीमाथि फाँसीको सजाय, आजीवन जेलको सजायको कानुन ल्याएन भने म संसद अगाडि आत्मदाह गर्छु भनेर।
यदि यो नयाँ सरकारले बलात्कारीलाई फाँसीको सजाय या आजीवन जेल सजायको कानुन ल्याएन भने पछाडि म संसद भवन अगाडि म आफै आत्मदाह गर्नेछु भनेर तपाईँहरू सामु मैले बोलिसकेको छु। यो बोली चेन्ज पनि हुँदैन। म लडेको मेरो देश, मेरो समाज, मेरो घर, मेरो परिवार, मेरो सन्तानको लागि लडेको। म मेरो आफ्नो पर्सनल स्वार्थको लागि भए तपाईँहरूको माझमा आउँथिनँ होला। तपाईँहरूको सामु म आफ्नो ज्यान बाजी राखेर, ज्यानको बाजी लगाएर तपाईँहरूसम्म आउँथिनँ होला। पक्कै पनि पोजिटिभ बुझ्नुहुनेछ, सकारात्मक हिसाबले सोच्नुहुनेछ, नकारात्मक हिसाबले सोच्नुहुने छैन भन्ने कुरा गर्छु। म अहिले पुरुषको बारेमा बोल्दैछु। म महिला भएर पुरुषको बारेमा बोल्नै पर्छ, किनकि कसलाई अत्याचार पर्यो, कसलाई अन्याय पर्यो भन्ने कुरा आज हामीले बोलेनौँ भने पछाडि भोलि हाम्रो सन्तान पनि नचाहँदा नचाहँदै, हाम्रो छोराछोरी पनि नचाहँदा नचाहँदै फस्नुहुन्छ। आज हामीले आवाज उठाएनौँ भने, आज आफ्नो स्वार्थको मुखनिरको दुना हेऱ्यौँ, पछिको कुराहरूलाई सोचेनौँ भने पछाडि मुखनिरको भाग हेर्नु हुँदैन, पछिको लागि पनि सोच्नुपर्ने हुन्छ। जिन्दगीमा एउटा पृथ्वी गोलो छ, कति बेला के हुन्छ, कहिलेकाहीँ खाएको विष लाग्छ, कहिलेकाहीँ नखाएको विष लाग्छ। यसलाई हामीले सत्य तथ्य के हो बुझेर मात्र बोल्नुपर्छ। भोलि आफूलाई पर्दाखेरि कति गाह्रो महसुस हुन्छ, त्यस्तै अरूलाई पर्दाखेरि पनि गाह्रो भइरहेको होला भन्ने जबसम्म हामीले मानवताको विचार ल्याउँदैनौँ तबसम्म देशमा परिवर्तन हुँदैन भन्ने खालका आवाजहरू हुन्। पुरुष दाजुभाइहरू पीडित हुनुहुन्न भन्ने कुरा होइन। अहिले पछिल्लो समयमा ट्रेन्ड चलेको छ जुन बलात्कारको घटनादेखि लिएर अब मन मिले पछाडि कुनै ठाउँमा मन मिलेर गरेका सम्बन्धहरूलाई वर्षौँ वर्षौँ पछाडि बलात्कारको केस लागेर हाम्रा पुरुष दाजुभाइहरू जेल जानुहुन्छ भने पछाडि निर्मला पन्त, भागीरथी भट्ट, इनिसा विक उहाँहरू त उदाहरण मात्रै हो। त्यहाँ कति मर्नुभयो, कति मरे, कति मारे, कति मारे होइन।